काठमाडौँमा 15,000 चान्चुन मान्छे डिस्प्लेस हुँदो रहेछन्, तिनीहरूले फुडमा खर्च गर्छन्। हेर्नुहोस्, लेबर भनेको चाहिँ क्यास क्रप्स हो, लेबर क्यास क्रप्स हो, यो नगदे बाली हो, किनभने उसले दिनभरि कमाउँछ, बेलुका खर्च गर्छ। त्यसले के केमा खर्च गर्छ भन्दाखेरि रेस्टुरेन्टमा गएर खान्छ, नगद जान्छ त्यहाँ, चामल किन्न जान्छ, त्यहाँ नगद जान्छ, औषधि उपचार गर्छ, मेडिसिनमा, डाक्टरमा ती ठ्याक्कै क्यास खर्च गर्छ, पढाउन विद्यार्थी स्कुल जान्छ, ती नगद खर्च गर्छ, लुगा किन्छ, त्यहाँ क्लथिङ सेन्टरमा ती पैसा जान्छ। त्यसैले हामी के भन्छौँ भने इकोनोमिक्समा सामान्य भाषामा labour is the cash crops, यो नगदे बाली हो, यो उधारोमा हुँदैन। तपाईँसँग जति लेबर क्लास पिपुल स्ट्रङ भयो, लेबर जति बलियो भयो, तपाईँले जति लेबरलाई बलियो पार्न सक्नुभयो, त्यत्तिकै देशको इकोनोमी स्ट्रङ हुन्छ, इकोनोमी बढ्छ। उदाहरणको लागि चाइनाको इकोनोमी हेर्नुहोस् तपाईँ, लेबरहरू स्ट्रङ छन्, खर्च गर्न सक्छन्, कमाउँछन्, खर्च गर्न सक्छन्, इकोनोमी पनि बलियो छ। हाम्रो लेबर बेस्ड इकोनोमी हो, हामी टेक्नोलोजिकल क्यापिटल इन्टेन्सिभ इकोनोमी होइन। हामीसँग पैसा छैन, हामीसँग लेबर छ। त्यो लेबर त्यसलाई स्किलफुल पार्यौँ र त्यसलाई इन्करेज गऱ्यौँ भनेदेखि हामीलाई लेबर इकोनोमी पनि फ्रुटफुल हुन्छ। हामीले यो कुरो बुझ्नुपर्छ। त्यो खर्च सर्लक्कै घट्यो अहिले। त्यसो गर्दाखेरि त्यो मात्रै घटेन, तपाईँले त्यसलाई डिस्प्लेस गरेर सरकारले होटलमा लगेर राखेको छ, सरकारले होटलमा पनि पैसा तिर्नुपर्छ, होटलवाला त त्यसै मान्छे राख्दैन। तपाईँले रिलोकेसन गर्नलाई जग्गा लिनु पर्यो। अघि न दङ्गाल डाक्टर साहबले भन्नुभयो जग्गा कहाँ दिनुहुन्छ भनेर भन्नुभयो, त्यो जग्गा पनि त बनाउनु पर्ला, प्लटिङ गर्नु पर्ला, पानी पुर्याइदिनु पर्ला, इन्फ्रास्ट्रक्चर बनाइदिनु पर्ला, रोड बनाइदिनु पर्ला। मैले मेरो टेन्टेटिभ अहिले सामान्य यी 15,000 जो नागरिक छन् सुकुम्बासी, काठमाडौँबाट डिस्प्लेस हुन लागेका सुकुम्बासी नागरिकहरू, तिनलाई रिसेटलमेन्ट हुन्जेलसम्म खुवाउनु पनि त पर्यो नि। त्यतिखेरसम्म 50 अर्बभन्दा बेसी रकम खर्च हुनेवाला छ।